अब यो ओभरअल पोल्युसनको डिस्कोर्स हेर्दाखेरि कस्तो देखिँदो रहेछ भने अहिले यहाँ नगरपालिकाको साइडबाट प्रस्तुत गर्दाखेरि पनि कुरो आएको छ। यो सुरुमा प्लास्टिकको चाहिँ प्रडक्सन आउँदाखेरि एउटा यस्तो चाहिँ उत्साह थियो कि अब इन्भाइरोमेन्टमा यसले चाहिँ सकारात्मक प्रभाव पार्छ र इन्भाइरोमेन्ट फ्रेन्डली एउटा प्रडक्सन भयो भनेर सुरुमा यसको चाहिँ स्वागत गरिएको थियो। कारण के थियो भने हामीले जति पनि चाहिँ ब्यागहरू उत्पादन गर्छौँ त्यसको बर्डन चाहिँ रुखमा पर्ने अथवा रुखबाट अथवा त्यसबाट चाहिँ त्यो जेनेरेट हुने भए हुनाले प्लास्टिकको प्रयोग भयो भने अब चाहिँ रुख काट्ने काम कम हुन्छ, रुख काट्ने काम कम भयो भने इन्भाइरोमेन्टमा सकारात्मक असर पर्छ भन्ने सुरुको चाहिँ बुझाइ थियो। तर कस्तो हुँदो रहेछ भन्दाखेरि कहिलेकाहीँ ड्यु कोर्स अफ टाइम त्यो प्याराडाइम सिफ्ट हुँदो रहेछ। अहिले आएर पछाडि के भयो भने सबैभन्दा पोल्युसनको मेजर सोर्सको रूपमा अब यो प्लास्टिक जन्य पदार्थ भनेर आयो र नेपालमा पनि र वर्ल्ड वाइज पनि एउटा स्ट्रङ लिगल फ्रेमवर्क र इन्स्टिट्युसनल फ्रेमवर्कको आवश्यकता महसुस भएको छ। अघि पनि पेपर प्रेजेन्टरले बडो राइटली चाहिँ मेन्सन गर्नुभएको छ, 2024सम्ममा स्ट्रिक्ट एउटा कन्भेन्सन लिएर आउने भन्ने कमिटमेन्ट चाहिँ थियो र त्यो कमिटमेन्ट अनुसार अहिलेसम्म काम भएको छैन। तर त्यसका केही चाहिँ आर्टिस्टिकहरू डेभलप भइसकेका छन्। मलाई लाग्छ छिटै नै एउटा यो प्लास्टिक जन्य अथवा प्लास्टिक पल्युसनलाई नै टार्गेट गरेर एउटा कन्भेन्सन आउने अवस्था छ। र यो ग्लोबल डिस्कोर्सको चाहिँ इम्प्याक्ट हाम्रोमा पनि त्यो डिस्कोर्सको लेभलमा चाहिँ हाम्रो देखिन्छ। र कहाँसम्म भन्दाखेरि अघि पनि महानगरपालिकाको तर्फबाट अघि नै चाहिँ कुरा आयो, प्लास्टिक जन्य पदार्थहरूलाई कसरी हामी कम गर्न सक्छौँ। एउटा त उहाँहरूले यो 40 होइन 40 भन्दा कमको ब्याग चाहिँ प्रयोगमा बिहान नै लगाउनु भएको छ। त्यसलाई मोनिटरिङ पनि हामीले स्ट्रङली गरेका छौँ। हामीले सर्टेन पसलहरूमा छापा पनि मारेका छौँ, नापेका पनि छौँ, जरिमाना पनि गरेका छौँ भनेर भन्नुभएको छ। मलाई लाग्छ यो चाहिँ आजको कार्यक्रमको सबैभन्दा महत्त्वपूर्ण पाटो के हो भने त्यो व्यवस्था मात्रै होइन कि त्यसको एक्जिक्युसनमा पनि हाम्रा एजेन्सिजहरू क्रियाशील छन् भन्ने एउटा महत्त्वपूर्ण म्यासेज हामीलाई प्राप्त भएको छ एउटा। दोस्रो कुरा चाहिँ हाम्रो जुन संविधान छ, संविधानमा पनि यो चाहिँ पोल्युसन कन्ट्रोललाई स्पेसिफिक रूपमा मेन्सन गरेको छ र हाम्रो संविधानको डिरेक्टिभ प्रिन्सिपलमा पोल्युटर पेज प्रिन्सिपल र प्रिकसनरी प्रिन्सिपलका आधारमा हाम्रा चाहिँ इन्भाइरोमेन्टल लहरू बन्छन् अथवा त्यो खालको पोलिसी मेजर्स हामीले अपनाउँछौँ भनेर त्यो कमिटमेन्ट हामीले राज्यका निर्देशक सिद्धान्तमा धारा 51 मा मेन्सन गरेका छौँ। त्यस हुनाले यो प्रिकसनरी प्रिन्सिपल र पोल्युटर पेज प्रिन्सिपललाई एकै ठाउँ राखेर हामी अगाडि जान्छौँ भन्नुको अर्थ के हो भने भोलि यस्तो खालको इन्भाइरोमेन्टल चाहिँ प्रब्लमहरू आउँछ भने त्यसलाई हामीले पहिल्यै ओभरसाइट गरेर लिगल इन्स्टिट्युसनल फ्रेमवर्कबाट एड्रेस गर्छौँ भन्ने त्यो चाहिँ नेसनल राज्यको लेभलको एउटा कमिटमेन्ट हो। त्यो अत्यन्तै महत्त्वपूर्ण कुरा छ।